बागमती सरसफाई अभियान अन्तर्गत आज कुपण्डोलस्थित बागमती नदीमा बिशेष जलयात्रा कार्यक्रमको आयोजना गरिएको छ।
सायदै थोरै मान्छेले मात्र सोचेका थिए होला, फोहोर भएर बगिरहेको यस बागमतीमा यति छिट्टै यसरी जलविहार गर्न पाइन्छ भनेर। नदी र मानिस बीचको सम्बन्ध टाढिँदै जाँदा मानव निर्मित फोहोरले मृत बनेको 223 हप्ता लामो सरसफाइपछि बागमती नदीले नयाँ जीवन पाएको छ। फ्रेन्ड्स क्लब ललितपुर, नदी संरक्षण संस्था लगायतको अगुवाईमा शनिबार आयोजित विशेष जलजात्रा सहितको महोत्सवले कुपण्डोल स्थित बागमती परिसर उल्लासपूर्ण देखिन्थ्यो। नदीले मानव सभ्यतालाई प्रतिबिम्बित गरेको हुन्छ, तर पछिल्लो समय मानिसले नै बागमतीको महत्त्व बिर्सन थालेपछि यसको अस्तित्व जोगाउन संरक्षणका लागि जलजात्रा सहित महोत्सव आयोजना गरिएको अभियन्ताहरूले बताएका छन्।
नदी सभ्यतालाई जोगाउनको लागि चाहिँ नदी संरक्षणमा जसरी लाग्नुपर्ने हो, नेपाललाई जसरी नदीमय बनाउनु पर्ने हो, किनभनेदेखि नदी नै नेपालको विकासको आधार हो। नदीको सदुपयोग गरेर राष्ट्र समृद्ध हुनुपर्छ भन्ने सोच आउनुपर्छ।
बागमती त त्यस्तो फोहोर नदी त सफा हुन सक्छ भने अरू नदी सफा हुन नसक्ने कुरै छैन, हुन सक्छ। हाम्रो जीवन, हाम्रो सभ्यता जोगाउँ, त्यो हाम्रो काम हो, हाम्रो कर्तव्य हो, हामी सभ्य हौँ।
ललितपुरको कुपण्डोलबाट सुरु भएको जलयात्रा सुन्दरी घाट पुगेर टुङ्गिएको थियो। बागमतीमा ऱ्याफ्टिङ मार्फत जलविहार गर्ने अधिकांशमा बेग्लै उत्साह देखिन्थ्यो। बागमती नदीलाई थप सफा बनाउने अभियान स्वरूप गरिएको महोत्सवमा साइक्लिङ, ऱ्याफ्टिङ लगायत अन्य साङ्गीतिक कार्यक्रमहरू गरिएको थियो। धार्मिक तथा पौराणिक हिसाबले समेत महत्त्वपूर्ण मानिने बागमतीमा शनिबार नै विभिन्न नदीहरूबाट ल्याइएको पानी मिसाएर नदीलाई थप सफा बनाउने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। सहरको ढलले प्रदूषित बनेको बागमतीलाई हराभरा बनाउन मानव सक्रियताको अझै खाँचो देखिएको छ। नदी सफा गर्नका निम्ति गरिएका यी पहल र प्रयासहरू आफैमा सराहनीय छन्। यहाँबाट पाठ सिक्दै अन्य नदीहरूको सरसफाइमा पनि आम नागरिकले ध्यान दिनु उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथमा युवराज आचार्य, कुपण्डोल, ललितपुर।